उपराष्ट्रपति रामसहाय प्रसाद यादवले जेनजी युवा पुस्ताको आन्दोलनले मुलुकलाई नयाँ दिशा दिएको बताएका छन्। काठमाडौँमा आज आयोजित कार्यक्रममा उनले पारदर्शिता, सुशासन, भ्रष्टाचार मुक्त समाज, सरल सार्वजनिक सेवा, देशभित्रै रोजगारीका अवसरको मागसहित उठेको जेनजी युवा पुस्ताको आन्दोलनले मुलुकलाई नयाँ दिशा दिएको बताएका हुन्। उपराष्ट्रपति यादवले आधुनिक पूर्वाधारले मात्र राष्ट्रलाई प्रतिस्पर्धी बनाउने बताए।
सरकारसँग निर्वाचनलाई प्राथमिकतामा राख्ने कार्यसूचीसँगै आर्थिक विकासका कामलाई पनि सँगसँगै अघि बढाउनु पर्ने चुनौती रहेको छ। बैंक तथा वित्तीय संस्थामा थुप्रिएको पुँजीलाई उत्पादनशील क्षेत्रमा परिचालन गर्न सरकार र निजी क्षेत्रबीच आपसी विश्वासको वातावरण निर्माण पनि आजको आवश्यकता हो। कृषि, जलस्रोत, पर्यटन र पूर्वाधारमा लगानी बढे रोजगारी सिर्जना, आय र उत्पादन वृद्धि भई समग्र आर्थिक विकासले गति लिने विश्वास लिएको छु। मुलुकको सर्वोत्तम हितका लागि सरकार र निजी क्षेत्र काँधमा काँध मिलाएर अघि बढ्नुपर्ने जरुरी छ।
अर्थमन्त्री रामेश्वर खनालले जेनजी आन्दोलन पछिको 3 महिनामा सरकारले पुनरुत्थान र पुनर्निर्माणको बाटोमा आशा जगाउन सफल भएको दावी गरे।
उत्पादनका कामहरू बढेका छन् कि छैनन्, आम उपभोक्ताको मनोबल बढेको छ कि छैन भन्ने सूचकहरू मूलभूत रूपमा नेपाल सरकारको मूल्यवृद्धि कर राजस्व सङ्कलन, अन्तशुल्क सङ्कलन र भन्सार सङ्कलनले सङ्केत गर्छ। यी तीनटा कुराहरूले कच्चा पदार्थ आयातको अङ्कले उत्पादनका कामहरूमा गतिशीलता बढेको छ र उपभोग्य वस्तु र इन्टरमिडिएरी वस्तुको आयातले कि त उपभोग बढाएको छ अथवा उत्पादन बढाएको छ भन्ने सङ्केत गर्छ। त्यो दृष्टिकोणले हेर्दाखेरि गएको 3 महिनाको अवधिमा भदौ महिनामा अलिकति ह्रास भए पनि असोज कार्तिक र मङ्सिर र पुसको यो आजको मितिसम्म आइपुग्दाखेरि करिब करिब 10% हाराहारीमा यी तिनटै कर राजस्वहरू वृद्धि भएको देखिन्छ। त्यो तथ्याङ्कले उपभोग पनि बढ्दै गएको छ र उत्पादन पनि एक हदसम्म बढ्दै गएको छ।
मन्त्री खनालले 3 महिनाको अवधिमा भदौ महिनामा केही ह्रास भए पनि असोज, कार्तिक, मंसिर र पुसको आजको मितिसम्म करिब 10% को हाराहारीमा कर राजस्व वृद्धि भएको बताए। नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर विश्वनाथ पौडेलले व्यवसायीहरूलाई वर्तमान आर्थिक अवस्थाबाट निराश नहुन आग्रह गर्दै उच्च मनोबलका साथ अघि बढ्न आह्वान गरे।
तर हामीहरू पुँजी परिचालन गर्नको लागि अहिले पनि हाम्रो देश चाहिँ स्ट्रङ नै छ। आन्तरिक रूपमा पनि हाम्रो ब्याङ्किङ सिस्टमहरूसँग इनफ पैसा छ र हामी बाह्य रूपमा पनि हामीले कसेर लाग्ने हो भने पैसा उठाउन सक्ने ठाउँमा हामी छौँ। म यही कुरा तपाईँहरूलाई भन्छु, खालि नीतिगत स्पष्टता, नीतिगत कुरो बुझेर नीतिगत प्रबन्ध गर्ने क्षमता हामीलाई चाहिएको छ, कन्फिडेन्स पनि चाहिएको छ। अब केही राजस्व परिचालनका केही इस्युहरू होलान्, तर हामीहरू आजको जुन बिन्दुमा छौँ त्यसमा चाहिँ हामीले मुलुक परिवर्तन गर्न सक्ने ठाउँमै छौँ।
गभर्नर पौडेलले विगतका कठिन समयको स्मरण गराउँदै निजी क्षेत्रले धेरै आरोह अवरोह पार गरेर यहाँसम्म आइपुगेको बताउँदै अबको समयमा पनि अघि बढ्न साहस गर्नुपर्ने बताए। कार्यक्रममा संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले सबै राजनीतिक दलहरू निर्वाचनको तयारीमा जुटिसकेको दावी गरे। निर्वाचन आयोगले पनि निर्वाचनको कामलाई द्रुत गतिमा अगाडि बढाएको उनको भनाइ थियो।